स्काई व्हिलको तपाईँको इभीको चाहिँ फुल अप्सन गाडीको चाहिँ तपाईँको चाहिँ काम सकेको छ होइन। अब हेर्नु यसको चाहिँ फुल फिनिसिङ चाहिँ हेर्नु है। अब प्रायः मान्छेले चाहिँ ब्ल्याक हाल्छ भने यसमा चाहिँ ट्याङ्क कलरको दिपाल गाडीको फुल फर्स्ट क्लास गाडीको चाहिँ चाइनामा मात्रै पाउने खालेको चाहिँ बनाएको छ है यो है। त्यसको तपाईँको डोरको वुडन कलर पनि एकदम राम्रो छ। यसमा चाहिँ तपाईँको स्क्र्याच हुने प्लस तपाईँको के अरे यो सफा गर्न पर्ने टेन्सन चाहिँ छैन, सब लेदर फिनिसिङ छ है। बाहिरबाट हेर्नु यस्तो लुक्स दामी देखिन्छ यसको। आधै काम हुँदैछ, फुल राखेपछि हजुरलाई म डिटेल दिनेछु है। हजुरलाई पनि यस्तो इन्टेरियरको मोडिफाई गर्नु छ भने, चेन्जेस ल्याउनु छ भने चाहिँ मलाई हाम्रो यो न्यू जेनेरेसन सिट कभर हाउसमा चाहिँ सम्झिनु होला है। 9864595898, अर्को नम्बर 9803594662। यो चाहिँ स्काई व्हिलको गाडी हो होइन। यसको तपाईँको चाहिँ सिट लग्जरियस छ, प्लस तपाईँको फ्लोरिङ चाहिँ अलिकति कम्पनीले नराम्रो हालेको भएको अनुसारमा चाहिँ हामीले चाहिँ यसमा फ्लोरिङ मोडिफाई गरिरहेको छ इन्टेरियर डिजाइनमा होइन। सो यसको लागि चाहिँ तपाईँले टोटल भिडियो हेर्नुपर्ने हुन्छ होइन। यसको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु होला है। यो चाहिँ तपाईँको यो गाडी कतिवटा निस्केको छ त अहिले? कतिवटा निस्केको छ अहिले?
मार्केटमा थुप्रै छ।
थुप्रै छ है। प्लस तपाईँको यसमा चाहिँ तपाईँको यो यस्तो भुवावाला राखेको रहेछ कि है। यसले टोटली नै तपाईँको चाहिँ यो फोहोरहरू डस्टहरू चाँडो टिप्ने भयो, अनि टिपेपछि तपाईँको सफा गर्नु धेरै गाह्रो भयो। सो यसमा कलर तपाईँको पाउने हुन्छ होइन। सो यसको लागि चाहिँ उहाँले चाहिँ यो ट्याङ्क कलरको चाहिँ युज गर्नुभएको छ कि। सो यसको लागि चाहिँ तपाईँको चाहिँ यसरी भएको छ है। यसमा तपाईँको सब ठाउँबाट चाहिँ यो एट्याच गरेको यसमा चाहिँ एज it is कम्पनीमा जस्तो छ त्यस्तै गरेको यो चाहिँ तपाईँको। यसमा पनि तपाईँको यो भुवावाला यो कार्पेटिङ थियो, त्यो पनि चिप टाइपको राख्दो रहेछ। सो यसमा चाहिँ हामीले एट्याच गरेर जस्तो कम्पनी छ त्यस्तै गरेर राखिदिएको छ है तपाईँको। यसमा स्टिचिङ राखेर तपाईँको चाहिँ होइन। यसमा अब धुलो सुलो पर्दाखेरि पनि केही फरक पर्दैन कि। यसमा तपाईँको बोर्ड आउँछ अहिले, बोर्डको लागि चाहिँ ऊ कटिङ भइरहेछ। प्लस यसमा तपाईँको यो छ, यसमा चाहिँ तपाईँको यस्तो हुन्छ कि यो भुवावाला खास राम्रो खाले कम्पनीमा चाहिँ तपाईँको यो अर्कै खाले हुन्छ होइन। यसमा चाहिँ तपाईँको चाहिँ सफा गर्दा पनि जान्छ, तर यसमा चाहिँ अर्कै खाले छ कि। सो यसमा चाहिँ हामीले चाहिँ एट्याच गरेर तपाईँको राखिन्छ जस्तो कम्पनीले गरेको छ त्यस्तै है। अहिले यस्तो छ तपाईँको बिफोर आफ्टर तपाईँलाई देखाउनेछु होइन। यस्तो छ है तपाईँको है। हेर्नु यस्तो छ। अब यसमा चाहिँ काम हुँदैछ होइन। मेटेरियल यो जति यसमा चाहिँ स्क्र्याच गर्दाखेरिमा यो कोर्दाखेरिमा केही पनि हुँदैन यसमा चाहिँ। अब हाफ काम चाहिँ हुँदैछ तपाईँको होइन। सिट यसमा सबै निकालेर जस्तो कम्पनी छ त्यस्तै गर्नुपर्ने हुन्छ है। काम आधी काम हुँदैछ यहाँ तपाईँको है होइन। यस्तो काम हुँदैछ तपाईँको। यसको सबै इन्टेरियर राम्रो छ। यो वुडन कलरको यो ड्यासबोर्डमा हालेकोदेखिबाट यो स्क्रिन सबै राम्रो छ। तर मेन चाहिँ यसको चाहिँ कस्तो छ भने फ्लोरिङ र प्लस भित्र परेको इन्टेरियर चाहिँ अलिकति नराम्रो भएको भएर चाहिँ यसलाई चाहिँ मोडिफाई गर्न खोजेको। सो हजुरहरूलाई पनि यस्तै चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गर्नु। यसको लागि सिलिङदेखिबाट सबै कि रुफिङदेखिबाट सबै हुन्छ है। सिट कभरदेखिबाट सबै कुरा हुन्छ।
यही फुट्छ फेरि। अब यसको लागि यो भइहाल्यो।
यो चाहिँ फुल फ्लोरिङ भएको छ यो गाडीमा चाहिँ होइन। यो फुल अप्सन गाडीको चाहिँ फ्लोरिङमा तपाईँको चाहिँ चाइनामा मात्रै पाउने दिपाल गाडीमा जस्तोमा चाहिँ फुल अप्सनमा गरेको छ यो चाहिँ।
दाइ यो भएन। त्यस्तै थियो पहिला, यो हामीले यहाँ त्यसमा छेकै छैन हेर्नु त। यो हामीले छिरो छिरो छिराउँदा यहाँ तल जान्छ नि होइन, यसलाई केही गरेको छैन, दुई साइडै त्यस्तै।
यसको चाहिँ फुल अप्सनमा यसरी गरेको छ तपाईँको। सुरुमा तपाईँलाई हजुरलाई देखाइहालेँ मैले होइन, फुल ब्ल्याक थियो भने अहिले यसमा तपाईँको चाहिँ फुल ट्याङ्क कलरको चाहिँ फुल अप्सन ट्याङ्क कलरमा चाहिँ तपाईँको दिपालोमा जस्तो गरेको छ है। यसमा पनि पुरै अघि न त्यो सबै ठाउँमा भुवा भुवा कलर थियो, त्यसमा यही कलर लगाएर फोहोर सोर्नु लागिमा चाहिँ त्यो अगाडिदेखिबाट सब बिट मिलाएर सबै गरेको छ तपाईँको है।